हेलो साथीहरू, नमस्ते। नेप्से टेक्निकल वाचमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी सदाझैँ आज पनि यस भिडियोमा बजारको विश्लेषणसँगै तपाईहरूले हिजोको भिडियोमा कमेन्ट मार्फत बताउनुभएका प्रश्नहरूको सम्बोधन गर्ने प्रयास गर्नेछु। जो साथीहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईका पनि केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यदि प्रश्नहरू छैन भने पनि हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिएर हौसला दिन सक्नुहुनेछ। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र अर्को नोटिफिकेसन चाहिँ एउटा के भन्यो भने मैले रेगुलर नै तपाईहरुलाई आजको भिडियोमा गर्नुभएका कमेन्टहरू भएसम्म भोलिको भिडियोमा दिने कोसिस नै गरेको छु, तर कहिलेकाहीँ समय अभावले गर्दाखेरि छुटेको हुन्छ। यद्यपि त्यस्तो महत्त्वपूर्ण समयमा चाहिँ छुटाउने गरेको छैन, मैले मार्केटहरूको महत्त्वपूर्ण समयमा सकेसम्म गर्ने गरेको छु। त्यसै गरी भोलिदेखि चाहिँ म 3 दिनको लागि बाहिर हुनेछु। सो भिडियो बनाउन भ्याउने छैन मैले अथवा मसँग यो सेटअपहरू हुने छैन, त्यही भएर तर तपाईहरूसँग चाहिँ जोडिन्छु म बेलुका 8-9 बजेको समयमा अथवा बिहान 7-8 बजे 6 बजे पछि कुनै पनि समयमा चाहिँ लाइभ आउँछु र त्यही लाइभ मार्फत नै तपाईहरूसँग क्वेसन एन्सर गरेर सहयोग गर्नेछु। 3 दिनको लागि म शनिबार बेलुका मात्र फर्किन्छु। यदि शनिबार भोलिको मार्केट हेरेर तपाईहरूलाई वाच लिस्टहरू दिनुपर्ने भयो भने, तर दिइसकेका छन् धेरै स्टकहरू तपाईँलाई, र ती स्टकहरू अझै पनि मार्केट यो पछिल्लो टाइम करेक्सन भएपछि बाइङ जोनमा नै छन्। तपाईहरूले ती स्टकहरूमा पनि गएर अलिकति आफूले थप अध्ययन गरेर हेर्न सक्नुहुन्छ। यद्यपि म फेरि पनि केही अरू स्टकहरू त्यस्तो देखेँ भने यो चाहिँ दिनुपर्छ जस्तो लाग्यो भने कुनै पनि उपाय गरेर सानो भिडियो रेकर्ड गरेर भए पनि तपाईहरूलाई एडिट नगरिकन पनि राखिदिन्छु, तपाईहरूले हेर्न सक्नुहुन्छ यदि आवश्यक भयो भने भोलिको मार्केट हेरेर है। सो यदि भएन भने यो हप्तालाई पहिलाका नै पर्याप्त छन् भन्दै अब आजको मार्केटतिर लागौँ। मार्केटका हरेक इन्डिकेटरहरूले अब चाहिँ मार्केट एकपल्ट बाउन्स आउनुपर्छ भनिराखेका छन्, त्यो लेभलमा झरिसकेका छन्। एमएफआई पनि यो अल्टिमेट एकदम तल्लो लेभलमा आइसकेको छ, एकदम ठुलो डाइभर्जेन्सहरू बनिसकेको छ। अब योभन्दा तल अहिलेसम्म गएको छैन पछिल्लो समय, भनेपछि यो एमएफआईले पनि एकदम मार्केट चाहिँ अब कुनै पनि बेला फर्किन सक्छ, एउटा राम्रो बाउन्स आउन सक्छ भन्ने कुराहरू देखाइराखेको छ भने अन्य इन्डिकेटरहरूले पनि त्यो देखाइराखेका छन्। र अर्को कुरा मैले तपाईहरूलाई भन्नै पर्छ, हामी अहिले साइडवेज मार्केटमा छौँ। जसरी यता हामी 2200 देखि 1800 को साइडवेजमा थियौँ, अहिले हामी तल्लो पोइन्ट यो नै लिनुपर्ने हुन्छ। यो स्विङ हाई बनाएपछि लो पोइन्ट भनेको हाम्रो 2444 छ र हाई पोइन्ट भनेको 3047को पोइन्ट छ। भनेपछि हामीले यो टाइम फ्रेम पछि अहिले हामी यो लेभलको साइडवेजमा छौँ। यसमा पनि विशेष गरी यहाँ भित्र हाम्रो महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ यो टाइम फ्रेममा यो भनेको 2787 देखि 2551 भित्रको टाइममा चाहिँ मार्केट धेरै खेलेको छ है। यो टाइममा चाहिँ मार्केट धेरै बसेको छ। यहाँ चाहिँ विशेष गरी यसलाई ब्रेकआउट दियो, धेरै दिन टिक्न सकेन, एक दुई दिन मात्र टिक्यो, फेरि यहीँ आयो, यहीँ भित्र बस्यो, यहीँ भित्र बस्यो, यहाँसम्म गएर अहिले ब्रेकआउट गर्दाखेरि यसले सिग्निफिकेन्ट नयाँ हाई बनायो, योभन्दा नयाँ हाई चाहिँ सिग्निफिकेन्टली बनायो, नत्र तल तल आउने यही लेभलमा बस्ने पहिलाको जस्तै गरी साइडवेजमा बसिरहेको मार्केट अहिले सिग्निफिकेन्ट हाई बनायो भनेपछि यसले अब फेरि यहीँसम्मको यात्रा तय गर्नको लागि पनि 2593सम्मै आउने हो भने पनि यसले एउटा हायर लो चाहिँ बनाएर नै आउँछ जस्तो लाग्छ मलाई। यहीँसम्म आयो भने नआउला भन्न सकिन्न होइन, यो स्ट्रक्चरभित्र साइडवेजमा छ।
कतिन्जेल रहन्छ भन्न सकिन्न, बेला बेलामा यसरी माथि जाने आउने गरिरहन्छन्, जुन पहिलाको साइडवेजमा पनि हुन्थ्यो होइन, बिचबिचमा यसरी माथि जाने, फुत्त माथि जाने, फेरि घट्ने, यसरी माथि जाने आउने। सो सेम त्यसमा केही छैन, अलिकति सेम भनेर एकुरेट हुन्छ भन्ने छैन। यसले नयाँ हाई बनाएको छ भनेपछि यसले लो पनि अलिकति मासतिर नै सार्छ कि भन्ने मलाई चाहिँ अपेक्षा छ। अब हामीले यहाँबाट हेऱ्यौँ भने हामी हाम्रो टाइम फ्रेमहरू सबै हेर्दाखेरि अब यसले यदि यो कुनै पनि ठाउँबाट है अझै झर्ने ठाउँ छ, यसमा केही चिन्ता भएन, अझै यहाँबाट झरेर यो कुनै पनि ठाउँसम्म आउँछ र माथि जान्छ भने पनि यसले लोवर हाई नै बनाउँछ। त्यस कारणले गर्दाखेरि यो माथिको टाइम फ्रेममा यहाँबाट माथि जाँदाखेरि अथवा यो पहिलाको हाईलाई, यो हाईलाई सपोर्ट जोन बनाएर अलिकति तलतिरसम्म आएर यो कुनै पनि जोनलाई सपोर्ट जोन बनाएर अब यसले आफ्नो कन्सोलिडेसन एरियालाई यो माथि बनाउँछ कि यो फेस्टिभल मुडमा चाहिँ भन्ने मलाई आशा छ। सो यो फेरि आशा मात्र हो, यो कुनै पनि जोनबाट माथि बसेर आफ्नो यो कन्सोलिडेसन पिरियडलाई चाहिँ यहाँ माथि सार्छ कि यो फेस्टिभल मुडभरिमा लाई भन्ने सोचेको छु। यदि यस्तो भएको खण्डमा केही स्टकहरू चल्ने छन्, त्यो स्टकहरूलाई चाहिँ मोनिटर गर्नुपर्छ। जस्तो तपाईँहरूले यदि ख्याल गर्नुभएको छ भने यहाँबाट यो हाई लगाउँदा जुन स्टकहरू चलेका थिए फेरि यहाँ लो लगाएर यो हाई लगाउँदा फरक स्टकहरू चलेका छन्। त्यसै गरी यो लो गरेमा आएर फेरि यो कन्सोलिडेसन एरियाबाट यहाँ जाँदाखेरि फरक स्टकहरू चलेका छन्। सो यहाँ पनि त्यस्तो हुनसक्छ है। सो त्यो स्टकहरू चाहिँ सो हामीले पक्रिनु पर्यो। त्यो पक्रिनको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि बेलैमा, त्यही भएर हामी ट्रेड गर्ने साथीहरूलाई विशेष गरी भनिरहेको छु, जो साथीहरूले लङ टर्मको लागि लिनुभएको छ, डिभिडेन्ड खानको लागि, राइट खानको लागि उहाँहरूलाई परेन। सर्ट टर्ममा गर्ने साथीहरूले चाहिँ त्यही भएर पनि स्टप लस चाहिँ गर्नुपर्छ। स्टप लस गर्नु भएन भने तपाईँहरू टुप्पामा फस्नुभयो, स्टप लस गर्नु भएन भने अब यो समयमा तपाईँको त पैसा फस्यो, उता यता फसिरहेछ, यता अरू स्टकहरू चलिरहेछन् भनेपछि तपाईँहरूले यो मौका चाहिँ गुमाउन सक्ने चान्सेसहरू धेरै छ। त्यही भएर नै स्टप लस राख्न पर्यो, बेला बेलामा प्रफिट बुक पनि गर्न पर्यो हैन। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। मैले यति नै भने मार्केटको बारेमा अलिकति घट्छ भने पनि डराउनु पर्दैन, एउटा सिग्निफिकेन्स बाउन्स चाहिँ कुनै पनि लेभलबाट आउँछ जस्तो लाग्छ मलाई। यो पछिल्लो समय लिएका स्टकहरू जुन तपाईँहरूलाई मैले यसरी किन्नुहोस् है भनेर सिकाएको पनि छु, आशा छ त्यसै गरी नै लिनुभएको छ होला। केही हाम्रा वाच लिस्टका स्टकहरू पनि चलेका छन्, जो साथीहरूले मैले दिँदाखेरि पर्नु भएको थियो, लिनुभएको थियो भने छोटो समयमा 5-7% रिटर्न लिई पनि सक्नु भएको होला। अब सेक्टर वाइज हेर्ने हो भने होटल सेक्टर सबैभन्दा धेरै चलेको छ, होटल बढेको छ र माराबुजु क्यान्डलसहित भोल्युमले पनि साथ दिएको देख्न सकिन्छ। भनेपछि अब यसको भोलिका दिनमा यसले यो तलबाट जुन बुलिस ट्रेन्ड लाइन निर्माण भएको थियो त्यसलाई पनि रिक्लेम गरिसकेको छ। भनेपछि हामीले अब मिनिमम पनि यहाँसम्मको यात्रालाई चाहिँ सोच्न सक्यौँ होइन। अब यहाँबाट माथि जान्छ कि जाँदैन भन्ने चाहिँ भोलिका दिनका कुरा भए। तपाईँहरूले अब यस सर्ट टर्ममा लिनुभएको छ भने उहाँहरूले यस्तो रेसिस्टेन्स जोनहरूमा चाहिँ ख्याल गर्नु पर्यो, यसलाई ब्रेकआउट दिन्छ दिँदैन, वान क्यान्डल सेल आउँछ आउँदैन, अथवा अझ तपाईँहरूले 1 आवरको टाइम फ्रेममा चाहिँ सपोर्ट र रेसिस्टेन्टहरू हेर्नु पर्यो सर्ट टर्ममा गर्ने साथीहरूले। जो साथीहरूले हिजो अस्ति यो टाइम फ्रेममा लिनु भएको छैन भने चाहिँ अब यसरी माथि गइसकेपछि 10% बढिसकेपछि त्यस्तोमा लिनुभयो भने मार्केट धेरै पोजिटिभ छैन। सो कुनै पनि बेला फस्न सकिन्छ, साइडवेजमा जान सक्छ, धेरै उफ्री उफ्री चाहिँ किन्नु भएन है। सो बेलैमा किन्नु पर्यो, बेलामै बेच्नु पनि पर्यो। त्यसै गरी अदर्स इन्डेक्स पनि क्यान्डल ग्रिन बनाएको छ, तर तल ओपनिङ धेरै तल भएको थियो त्यस कारणले क्यान्डल ग्रिन छ, तर मार्केट चाहिँ 0.02 अङ्क पर्सेन्टले घटेको छ, अलिकति केही अङ्कले घटेको देखिरहेको छ है। सो थोरै मात्र, त्यस्तो फरक छैन। भोल्युम पनि बढेर आएको छ, तल ओपनिङ भएर यहाँसम्म गएर आउनु भनेको पोजिटिभ नै हो। र मैले तपाईँहरूलाई अस्ति नैदेखि भनेको छु, यो ट्रेन्ड लाइनसम्म आउँछ भने पनि डराउनु भएन, सपोर्ट जोनमा छ, एकदम पर्फेक्ट। यो क्यान्डल भन्दा वान क्यान्डल सेल पनि आएको छैन, एकदम पर्फेक्ट सेटअप राम्रो बनेको छ, तल झर्न मानेको छैन, भोल्युम एकदम ठिकठाक कारोबार भइरहेको छ भनेपछि सो हाम्रो स्टप लस भनेको अब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने मात्रै स्टप लस गर्ने है। जो साथीहरू यतिखेरसम्म बस्नु भएको छ, भोलि नै यहाँबाट तल आएर यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने कुनै पनि एरियाबाट मात्र निस्किने हो, होइन भने हामी यदि ट्रेन यहीँबाट झरेर आउँछ भने ट्रेन्ड लाइन हेर्छौँ, होइन यसै गरी टाइम करेक्सन लिन्छ होइन। एउटै क्षेत्रमा बसिरहेको छ भने त अब फेरि अलिकति लम्बियो भने हामी यो ट्रेन्ड लाइनलाई हेरेर भयो त भएन नि, अब फेरि हामी यो सपोर्ट जोनलाई नै समाउँछौँ। सो त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है। सो केही दिन साइडवाइजमा जान्छ भने नि खासै आत्तिनु परेन, तर सेटअप राम्रो बनिराखेको छ, वेट गर्न सक्नुहुन्छ। त्यसै गरी ब्याङ्किङ सेक्टर आज पनि भोल्युम हिजोको हाराहारी नै आएको छ, माथि नै बन्द भएको छ भनेपछि हामीले यसमा पनि आशा गर्न सक्छौँ। भोल्युम सबै नै ड्राई भएको छ, भोल्युममा अब अहिले खासै ध्यान दिनु परेन, बढ्दाखेरि भोल्युम बढ्नु पऱ्यो त्यति हो, घट्दाखेरि घट्ने राम्रो कुरा हो। अब त्यो ड्राई भएको भोल्युममा खासै त्यस्तो भएन। लाइफ इन्सुरेन्स पनि सपोर्ट लिन खोजिराखेको छ, यहीँबाट सपोर्ट लिएर माथि जान्छ भने एउटा स्विङको अपेक्षा लिन सकिन्छ, होइन भने यहाँबाट पनि तल आउँछ भने अलिकति तल हामीले 12,549 एराउन्डसम्मको गिरावट हुने सम्भावना रहन्छ। माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने चारवटा क्यान्डल एकै ठाउँमा बसिरहेका छन् र अलिकति तल आयो भने पनि हामीलाई यताको सपोर्ट जोन पनि छ र अलिकति तलतिर आउँदाखेरि यता पनि छ भनेपछि यहीँबाट फर्क्यो भने एकदम राम्रो फर्किने चान्सेसहरू धेरै छन्। केही स्टकहरू माथि आउन खोजिरहेका छन्, तपाईँहरूले अब यसमा लाग्दाखेरि राम्रो जुन यसमा अब माइक्रो फाइनेन्स बढ्ने भनेको चाहिँ 15% को क्याप हट्छ भन्ने आशाले बढ्ने हो। त्यसकारणले जुनमा राम्रो इपिएस छ, डिस्ट्रिब्युटेबल इपिएसहरू राम्रो छ, त्यो स्टकहरूमा नै लाग्नुभयो भने कमाउने चान्सेसहरू बढी देखिराखेको छु मैले। या त खेलाडी लागेका स्टकहरू जुन हाई क्याप राम्रो स्टकहरू छन् त्यतातिर बिस्तारै एकुमुलेसन भइरहेका छन्। यो घटाइमा जुन स्टकमा हिजो खेलाडी थिए यो घटाइमा उनीहरूले किनिराखेका छन् भने त्यस्तो स्टकमा लाग्नुभयो भने भोलि बढ्दाखेरि चाहिँ बढ्ने चान्सहरू बढी हुन्छ। केही समय कुर्नु पर्यो भने पनि एक लेभल माथि जाने सम्भावनाहरू बढी हुन्छ। सो त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर हामीले हेरिराखेका छौँ, एकदम आशाको दियो पनि छ, राम्रो प्याटर्नहरू सबै एभ्रिथिङ बेस्ट सेटअप भइराखेको छ इन्भेस्टमेन्ट सेक्टर। र हाइड्रोमा यो बुलिस एकदम स्ट्रङ बुलिस प्याटर्न बनिराखेको छ, एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनिराखेको छ र सपोर्ट जोनमा छ, यहाँबाट माथि जान खोजिराखेको छ भनेपछि हामीले यो सेक्टरका स्टकहरूलाई हेर्नुपर्ने हुन्छ। र यदि यहाँबाट माथि गयो भने यसको यात्रा अघिल्लो हाईको आसपाससम्मको हुने सम्भावना देखिन्छ है त। त्यसै गरी अर्को ट्रेडिङ सेक्टरमा यसमा खासै लाग्नको लागि प्रेरित गर्दिनँ। जो साथीहरू रिस्क लिनुहुन्छ भने यो क्षेत्रमा लिएको स्टकहरू तपाईँहरूले अलिकति यहाँबाट तल आइहाल्यो भने पनि यता हामी चाहिँ अर्को सपोर्ट जोन छ, घाटामा चाहिँ बेच्नुपर्छ जस्तो लाग्दैन। एक सर्किट लाग्यो भने नै तपाईँहरूको आइ नै हाल्छ। त्यस्तो मौकाहरू प्राय गरेर यसमा दिइराखेको हुन्छ, विशेष गरी बिबिसीमा है त। सो कहिलेकाहीँ चाहिँ तपाईँले माथि झ्याप्प गइदिन्छ, बेच्ने बेला आफूले बेच्ने बेला चाहिँ किन्ने मान्छे पाइरहेको हुन्न, त्यो समस्याहरू चाहिँ छ। त्यो भएर म साथीहरूलाई यसमा धेरै लाग्नको लागि प्रेरित चाहिँ गर्दिनँ। त्यसै गरी हाइड्रो पावरमा मैले भनिहालेँ, इन्भेस्टमेन्ट हाइड्रोमा एकदम राम्रो प्याटर्न बनेको छ, सपोर्ट जोनमा छ र भोलिको दिनमा बढ्ने सम्भावना छ। आज बढेको दिन भोल्युम पनि राम्रो आएको थियो, आज घटेको छ, भोल्युम राम्रो नै आएको छैन, तर सपोर्ट जोनमै छ, आत्तिहाल्नुपर्ने कारण छैन। भोलिको दिन अलिकति घट्छ भने पनि आत्तिहाल्नु पर्दैन है, यो आसपासबाट माथि नै जाने जस्तो चाहिँ मलाई लागिरहेको छ। फाइनेन्स सेक्टरमा अलि तल आइरहेको छ, त्यस्तो आत्तिनु पर्दैन। राम्रो स्टकहरू जुनमा खेलाडी छिरेका छन् पछिल्लो टाइममा त्यो स्टकहरूमा लाग्दाखेरि राम्रो हुन्छ। नन लाइफ पनि अझै यो सपोर्ट जोनमै छ, यो सपोर्ट जोनमै छ, यहाँबाट माथि जान्छ भने राम्रो, होइन भने यसले यताबाट चाहिँ नयाँ लो चाहिँ बनाइसकेको छ है त। म्यानुफ्याक्चरिङ र लगभग होटेलको उस्तै उस्तै एरियामा बसिरहेको थियो, यो पनि कुनै पनि बेला खुट्टै माथि पड्किन सक्ने सम्भावना चाहिँ देख्छु है मैले। यहाँ सपोर्ट लिएर बसिरहेको छ, तल जान पनि मानेको छैन, माथि जान पनि मानेको छैन, इन्डिकेटरहरू एकदम तल्लो लेभलमा आइसकेका छन् भनेपछि कुनै पनि बेला फुत्त माथि जान यस्तै क्यान्डलहरू बनाउन सक्ने सम्भावना रहन्छ। सो बेलैमा स्टप लस राख्नु पर्यो होइन, ट्रेड गर्न लिँदै हुनुहुन्छ भने स्टप लस राख्नु भुल्नु भएन। स्टप लस राखेर यसमा पनि रिस्क लिने बेला चाहिँ भइसकेको छ।
डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने पनि डेभलपमेन्ट ब्याङ्क पनि एकै ठाउँमा बसिरहेछ, तल झर्नै मानिरहेछ छैन भनेपछि यसमा पनि टाइट स्टप लस राखेर बिस्तारै रिस्क लिने बेला भएको छ जस्तो लाग्छ मलाई। मार्केटको बारेमा यति नै भने। अब हिजोको भिडियोमा साथीहरूले कमेन्ट मार्फत गर्नुभएको प्रश्नको जवाफतिर लाग्छु। एकजना साथीले सोध्नु भएको छ एचआरएलको बारेमा भन्नुभएको छ। एचआरएल एकदम राम्रो जोनमा छ, तपाईँले यो ठाउँमा रिस्क लिन सक्नुहुन्छ, टाइट स्टप लस राख्नु होला होइन, योभन्दा तल चाहिँ जानु भएन, यदि 980 भन्दा तल जानु भएन, नत्र अब जान्छ भने तपाईँले यहाँभन्दा तल यो ठाउँमा किन्नुभयो, यहाँबाट तल गइदियो भने फेरि तपाईँलाई कस्तो हुन्छ भने तपाईँ यहाँबाट निस्किन पनि भ्याउनुहुन्न। त्यो भएको कारणले यो एरियामा लिँदै हुनुहुन्छ भने तपाईँले यो एरियामा 50% लिनुहोस्। अनि 50% यदि झरेर तल आइहाल्यो 940को आसपासमा 900को आसपासमा यो एरियामा आइहाल्यो भने यता एभरेजिङ गरिदिनुहोस् होइन। होइन यहीँ किन्नुभयो भने यहीँबाट माथि गयो भने तपाईँले फेरि यो रेसिस्टेन्टलाई ब्रेकआउट दिँदाखेरि अरू 50% इन्ट्री हुन सक्नुहुन्छ होइन। एकदम एक्स्ट्रा सर्ट टर्मको लागि गर्नुहुन्छ भने पनि तपाईँले यहीँ किन्नुभयो र फुत्त माथि गयो तपाईँलाई यहाँसम्मको फाइदा हुने भयो होइन। तल जाँदाखेरि चाहिँ न्यून चान्सेस छ, धेरै दिनदेखि यही ठाउँमा बसेको छ भनेपछि न्यून चान्सेस छ। न्यून चान्सेस भनेको नजाला भन्न पनि सकिन्न है फेरि होइन। तर तल गइहाल्यो भने पनि तपाईँले यहाँ 50% लिएपछि तपाईँले फेरि यहाँ 925 940को आसपासमा 50% हालिदिनु भयो भने तपाईँको एभरेजिङ यतातिर पर्छ, फेरि माथि जाँदाखेरि राम्रो फाइदा कमाइहाल्नुहुन्छ। सो त्यस्तो आत्तिनु पर्ने अवस्था चाहिँ छैन। त्यसै गरी एकजना अर्को साथीले सोध्नु भएको छ सिवाइसिएल 1815 भन्दा तल आए स्टप लस गर्नु भन्नुभएको थियो, अब के गर्ने भन्नुभएको छ। अब गर्नुभएको भए तपाईँले बारम्बार यहाँ त्योभन्दा सस्तोमा किन्न पाउनु भएको छ हो, यो एरियामा मैले यो ठाउँमा भनेको थिएँ होला। सो तपाईँले गर्नुभएको भएदेखि तल सस्तोमा किन्न पाउनु भएको थियो, आजै पनि किन्न पाउनु भएको थियो होइन। सो अब गर्नुभएको छैन भने अब यो एरियामा गर्दाखेरि यस्तै अब एकै दिनमा तल आएर माथि पनि जान सक्छ। अब यहाँ बेच्नु होला, अब यतिबाट यतिमा आउन्जेल नबेच्नुहोस्, बरु वेट गर्नुहोस्, बरु तल 1693को 1650को आसपासमा पाउनुभयो भने एभरेजिङ गरिदिनुहोस्, वेट गर्नुहोस्, यहीँबाट माथि गयो भने तपाईँ फाइदामा भइहाल्नुहुन्छ, त्यस्तो चिन्ता लिइराख्नु चाहिँ परेन है त। सो अर्को एकजना साथीले एमडिबी किन्ने बेला हो र भनेर भन्नुभएको छ। एमडिबी तपाईँले अब किन्ने बेला भएको छ है। सो अब यस्तोमा कसरी किन्ने भन्दा यहाँबाट तपाईँले किनेपछि फुत्त माथि जान्छ भन्ने हुन्न, 100% इन्ट्री हुनु भएन है। यस्तो ठाउँमा 100% इन्ट्री नहुने, यहाँबाट तपाईँले अब 1000 किता किन्नु छ भने 200 100 किता गर्दै जाने। अल्टिमेटली म तल आयो भने 583 80सम्म किन्दै गर्छु भनेर धेरै चाहिँ यो एरियामा पार्छु भनेर तपाईँले घट्दाखेरि किनिराख्ने, 50 किन्नुहोस् बरु घटेको बेला होइन, 50-50 किता जति घट्छ 50 100 50 100 गरेर किन्नुहोस्। यहाँभन्दा तल आयो भने होइन, यहाँबाट माथि जान थाल्यो भने तपाईँले बाँकी रहेको यहाँबाट माथि ब्रेकआउट भएर माथि जान थाल्यो, भोल्युमसहित कारोबार हुन थाल्यो भने फेरि भोल्युमसहित कारोबार नभइकन माथि गयो भने चाहिँ तपाईँ अड्किनु पऱ्यो है। जति किन्नु भएको छ बरु त्यसमा प्रफिट बुक गर्न थाल्नु पऱ्यो, भोल्युम आएन भने। भोल्युमसहित ब्रेकआउट भएर माथितिर जान थाल्यो भने तपाईँले अरू 50% त्यता थपिदिनुहोस्। त्यो गर्नुभयो भने तल आए पनि तपाईँ एभरेजिङमा तल पर्नुहुन्छ, सस्तोमै पाउनुहुन्छ, माथि जाँदाखेरि तपाईँको यहाँसम्मको टार्गेट मिनिमम भइहाल्छ। होइन यहीँबाट माथि जान थाल्यो भने के भयो त, तपाईँलाई भोल्युम सोल्युम आएन, एकदम ड्राई भएर अलिकति माथितिर गएर तलतिर आउने भयो भने पनि तपाईँसँग जति छ त्यसमा प्रफिट बुक गर्न सक्नुहुन्छ भोल्युम आएन भने। होइन तल आयो भने एभरेजिङ गर्न तपाईँसँग ठुलो पैसा यहाँ तल राख्ने, तल आएको बेलामा झ्याप्प बाँकी एभरेजिङ गर्ने, माथि अलिअलि किन्दै आउने। त्यसै गरी अर्को एकजना म्याडमले सर अब हायर लो भएर तल आउँदा लोवर लो हुन्छ कि हायर लो हुन्छ, अब हामीले के पोजिसन लिने भन्नुभएको छ नेप्सेको बारेमा। अब यहाँबाट तल आउँदाखेरि अझै पनि हायर लो नै हुने हो है, यसले लोवर हाई बनाउनलाई यदि यहाँबाट माथि गएर अब तल आयो भने चाहिँ अनि त्यसपछि यो लो भन्दा यो लो तल हुन्छ, यो चाहिँ लोवर लो बन्छ। होइन भने यहीँबाट माथि फर्क्यो भने अब यो के भयो त, हायर लो भयो। यो लो हामीसँग लोवर लो त यहाँ तल छ नि त, योभन्दा अर्को त लो बनेको छैन, यहाँबाट तल आएर अब यहीँबाट फर्किन्छ भने यो हायर लो भयो। अब हामीले यो ठाउँमा बिस्तारै पोजिसन लिँदै जाने हो, एउटा कम्तीमा पनि लोवर हाईको अपेक्षा गरेर पोजिसनहरू घटेको बेला लिँदै जाने हो। अब सर्ट टर्मको स्टकहरू लिन सकिन्छ। सो त्यसपछि अर्को लो बनायो भने पनि आत्तिनु चाहिँ परेन, हामी बुलिस मार्केटमै छौँ, यो लोलाई नभत्काउन्जेलसम्म हामी बुलिसमै हुन्छौँ है। हामी अल्टिमेटली अहिले बेयरिस नै मार्केट भयो कि भन्ने चाहिँ होइन, बुलिस मार्केट नै छौँ।
बुलिसको एउटा अर्को साइडवेजमा हामी छौँ, यो एरियामा चाहिँ साइडवेज छ मार्केट। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ इन्भेस्टमेन्टमा कुन कुन स्टक हेर्ने भनेर सोध्नु भएको छ। पछिल्लो टाइममा जुनमा भोल्युमसहित कारोबार भइरहेको छ, खेलाडी छिरे जस्तो लाग्छ तिनीहरू हेर्दै गर्नुहोस्, अथवा खेलाडी भएका भनेर धेरै माथि बढेका टुप्पामा भएका स्टकहरू चाहिँ नलिने, जुन फेदमा छन्, बढ्दाखेरि बढ्ने चान्सेस धेरै छ, घट्दाखेरि कम घट्ने चान्सेसहरू भएका। HIDCL हेर्न सक्नुहुन्छ, HIDCL पीहरू हेर्न सक्नुहुन्छ, निफ्राहरू हेर्न सक्नुहुन्छ होइन, त्यस्तो त्यस्तो स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले यसमा गएर जस्तो CHDC यो एकदम टुप्पामा छ नि, तपाईँले घट्दाखेरि घट्यो भने यो कहाँसम्म आउने चान्सेस छ, यहीँबाट बढ्ला, आफ्नो ठाउँमा छ, बढ्छ बढ्दैन तपाईँलाई थाहा छैन नि, 2500मा छ होइन। सो धेरै बढिसकेको छ, तलबाट हेर्नुहुन्छ भने तपाईँले यो तल्लो पोइन्टबाट हेर्नुहुन्छ भने कति बढिसकेको छ त यसको 366%ले बढिसकेको छ भनेपछि अब यहाँबाट जाँदाखेरि जान सक्ला 3300 4000 पनि जाला, नजाला भन्न सकिन्न, के हुन्छ थाहा छैन हामीलाई होइन। तर घट्यो भने त यसको घट्ने ठाउँ धेरै छ नि त, त्यस कारणले घट्ने ठाउँ धेरै भएका स्टकमा चाहिँ छिर्नु भएन। जो साथीहरू जान्नुहुन्न, स्टप लस राम्रोसँग प्रयोग गर्नुहुन्न, त्यस्तो साथीहरू चाहिँ यस्तो टुप्पामा अब यहाँ सपोर्ट जोन छ भनेर नि छिर्नु भएन क्या होइन। मार्केट झर्दैछ नि त, मार्केट अप ट्रेन्डमा छ भने सपोर्ट जोनहरूमा हामीले स्टकहरू हेर्ने हो, तर मार्केट डाउन ट्रेन्डमा छ भने सपोर्ट जोनहरू भत्काउन सक्छ। डाउन ट्रेन्ड भनेको के हो भन्दा भएका सपोर्टहरू चाहिँ भत्काउँदै तल जानुलाई डाउन ट्रेन्ड भन्ने हो। त्यस कारणले मार्केट नै तलतिर लागिरहेको छ भने सपोर्टतिर नफस्ने, ठिक छ। यहाँबाट माथि गयो फेरि पनि माथिल्लो हाई बनाउने सेटअप बनायो भने, अहिले हामीसँग बाई सेटअप बनाएको छ त छैन नि, कुनै पनि बाई सेटअप बनेको छैन, तर सपोर्ट जोनमा मात्र आएको, सपोर्ट जोन सपोर्ट जोन भइ नै रहन्छ भन्ने छैन, तल भत्किन नि सक्छ। त्यस कारणले बाई सेटअपहरू बन्छ भने त्यस्तोमा लिने हो, यदि मार्केट अप ट्रेन्डमा छ र बाई सेटअपहरू बनेको छ भने, होइन भने यस्तोमा इन्ट्री गर्नु भएन, तपाईँ फस्ने चान्सेस यसमा के भयो त धेरै भयो। अब यही ठाउँमा तपाईँले HIDCL हेर्नुभयो भने त यो धेरै बढिसकेको पनि छैन, लामो समयदेखि यहाँ छ, सपोर्ट जोन बनाइराखेको छ भनेपछि तपाईँले यसमा चाहिँ घटिहाल्यो भने पनि यहाँसम्म हो नि त, 254सम्म आउला, 50सम्म आउला, घट्दाखेरि यसको घट्ने ठाउँ चाहिँ कम भयो, तर बढ्दाखेरि त यसको त जाने ठाउँ त धेरै माथि छ नि त। सो यस्तो स्टकहरूमा चाहिँ तपाईँले हेरेर लिनु पर्यो। जस्तो अर्को NRN अब यहीँबाट माथि गयो ठिक छ, जान्छ जाँदैन थाहा छैन, यसमा पनि तपाईँले तलबाट हेर्नुभयो भने अब यो खेलाडीको हातको कुरा होइन, तपाईँको हातमा छैन, जान्छ जाँदैन नापेर हेरेर थाहा हुन्छ हुन्न। तपाईँको 645%को रिटर्न दिइसकेको छ, 645% भनेको not a joke है। जो साथीहरू हुनुहुन्छ 645%को रिटर्न दिइसकेको छ भनेपछि अब यो 100% झर्दाखेरि पनि के फरक पऱ्यो, धेरै भएको छ नघटेको, त्यस्तो सिग्निफिकेन्ट घटाइ भएको छैन। अब योपालि चाहिँ 100% जति घट्दियो अरे, ल के फरक पऱ्यो, अझ 100 नै होइन 30-35% घट्यो अरे, त्यसपछि माथि जान नि त सक्छ नि होइन। सो तर तपाईँलाई त फरक पर्छ नि, तपाईँ यहाँ इन्ट्री गरेर चाहिँ यो फसाइमा पर्नुभयो जस्तो NFS होइन, यो फसाइ जस्तो पर्नुभयो भने त मजा भएन नि। सो त्यस कारणले जुनमा बढ्न बाँकी छ त्यस्तो स्टकहरू लिनुहोस् जहाँ भयो भने। त्यस गरी अर्को साथीले सोध्नु भएको छ LEC, अर्को साथीले सोध्नु भएको छ LEC किन्दा हुन्छ, GLH र GHL के गर्ने भन्नुभएको छ। LEC किन्न सक्नुहुन्छ, स्टप लस चाहिँ राख्नु पर्यो है। सेटअप बुलिस नै छ, यो ठाउँमा साइडवेजमा छ, यो ठाउँमा साइडवेज खेलिरहेको छ। भोलिका दिनमा यदि यहाँभन्दा तल जान्छ भने अब यहाँ किन्दाखेरि तपाईँले या त यो पोइन्ट या त यो ट्रेन्ड लाइनभन्दा तल, ट्रेन्ड लाइनलाई यस्तो ठाउँमा भत्काइहाल्यो भने पनि हामी चाहिँ यहाँ सपोर्ट जोन भएको भएर तपाईँले यो क्यान्डलको नै हेर्दाखेरि राम्रो हुन्छ। 227 भन्दा तल गयो भने स्टप लस लगाउँछु भन्ने हिसाबले तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को GLH पनि एकदम अब सपोर्ट जोनमै छ, 256 भन्दा तल गयो भने स्टप लस लगाउने, होइन भने होल्ड गरेर बस्ने। यो पनि सपोर्ट जोनमा छ, 238 भन्दा तल गयो भने निस्किने, होइन भने सर्ट टर्मको लागि लिएको साथीहरू निस्किने, होइन भने होल्ड गर्ने है, होइन भने अहिले राम्रो जोनमा छ, त्यस्तो आत्तिहाल्नु परेन। अर्को साथीले सर रेगुलर भिडियो ल्याउनु पर्यो भनेर सोध्नु भएको छ। मैले सकेसम्म रेगुलर नै ल्याउने कोसिस गरिरहेको छु, कहिलेकाहीँ मेरो टाइम नमिल्दा हो, अब त्यस्तोमा चाहिँ माफी नै मागेँ हजुरहरूसँग, नत्र मैले रेगुलर नै ल्याउने कोसिस गरिरहेको छु। त्यस्तै गरी उहाँले UMRH by गर्ने सोचेको छु, के हुन्छ भनेर सोध्नु भएको छ। अब यस्तोमा चाहिँ यहाँ तपाईँले स्ट्रक्चर हेर्दाखेरि बुलिस स्ट्रक्चरमा छ, केही फरक परेन लिँदाखेरि, यहाँबाट पनि छ र सपोर्ट जोनमा आएको छ आज भनेपछि केही घट्दाखेरि भोल्युम घटेको सिग्निफिकेन्ट देख्न सकिन्छ भनेपछि यस्तोमा आत्तिएर लिइ नहाल्नुहोस् है। त्यस्तो बिग मुभ पनि आइसकेको छैन होइन। तपाईँले अब सपोर्ट जोनमा अब यो एरियामा आइसकेको छ भने भोलि यहाँबाट बढ्न खोज्यो भने यस्तो ठाउँमा भोलिको दिन ग्रिन क्यान्डल फर्मेसन हुने अवस्था आयो भने तपाईँले यहाँ इन्ट्री गर्नुहोस्, होइन रेड क्यान्डल फर्मेसन हुने र यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिने भयो भने चाहिँ इन्ट्री नगर्नुहोस्। यो झरेर यो तल्लो ट्रेन्ड लाइन भनेको 546 अथवा अलि माथि आयो भने 570देखि 46 यो एरिया, यो सपोर्ट जोन 70सम्म आउने सम्भावना रहन्छ। बरु यो ट्रेन्ड लाइनबाट भत्केर तल आउन थालेपछि यो बिचतिरदेखि किन्नुहोस्। तपाईँले 601देखि 600 भन्दा तल झर्न थाल्यो भने बिस्तारै किन्न थाल्नुहोस्, होइन भने केही समय वेट गर्नुहोस्। सर्ट टर्मको लागि लिँदै हुनुहुन्छ भने लङ टर्मको लागि लिन्छु बिस्तारै किन्दै गर्छु भन्दाखेरि तल जति तल झर्छ लिँदै गर्न सक्नुहुन्छ। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ, रुरु फुल एनालाइज ब्रोकर होल्डिङ 746को बाई छ भन्नुभएको छ। 746को बाई भनेपछि भर्खर लिनु भएको रहेछ, राम्रो ठाउँमा लिनु भएको छ, आत्तिनु परेन। तपाईँले केही नभए लङ टर्मको लागि राख्ने हिसाबले लिनुहोस्। 680को आसपासमा आयो भने बरु फेरि एभरेजिङ गर्नुहोस्, अलिकति घट्यो भने नआत्तिनुहोस् है। स्टक राम्रो छ, बरु डिभिडेन्ड खानुहोस्, बस्नुहोस्, डिभिडेन्डहरू दिन्छ, के के दिन्छ खानुहोस्, आत्तिनु परेन। रुरुको अब होल्डिङ हेर्दाखेरि मिड क्याप छ होइन, सो राम्रो इपिएसहरू छ, डिस्ट्रिब्युटेबल इपिएस पनि राम्रो छ, नेटवर्थ पनि राम्रो छ, त्यस्तो केही आत्तिनु परेन। ब्रोकर साइडबाट हेर्दाखेरि तपाईँको धेरै ऊ चाहिँ देखिन्न होल्डिङ होइन, तर 44 नम्बर ब्रोकर पछिल्लो टाइम लागिराखेको देख्न सकिन्छ। 58सँग 1,26,000 किता छ भनेको 1,26,000 किन भन्दा यो जम्मा छ नै यो 56 लाख किता, 56 लाखमा 1 लाख हुनु भनेको एकदम राम्रो कुरा हो होइन। यिनीहरूले अब यो स्टक त प्राय गरेर मान्छेले बेच्नै मानिरहेको हुन्नन् हो, प्राय बेच्न मानिराखेको हुन्नन्। अब यो एरियामा चाहिँ उनीहरूले एकुमुलेसन गर्नु पऱ्यो नि त, त्यो एकुमुलेसनको टाइम लागिराखेको छ। सो यहाँबाट माथि माथि टुप्पा टुप्पामा खाएर गएर पनि उनीहरूलाई काम भएन, टुप्पा टुप्पामा खाएर गएर फेरि टुप्पामा कसलाई भिडाउने होइन। उनीहरूले चाहिँ यो रेन्ज फाइन्ड आउट गरेर यो रेन्जभित्र चाहिँ बिस्तारै एकुमुलेसन गरिराखेका छन्, आत्तिनु भएन एकुमुलेसन जोनमा। यस्तो जोनमा फाइदा के हुन्छ भने तपाईँ अलिकति लङ टाइम फ्रेमको लागि लिनुभयो भने खासै तल यहाँभन्दा तल 680 भन्दा तल जाने सम्भावना कम छ। यो एरियामा बसिराख्दाखेरि तपाईँले डिभिडेन्ड खान सक्नुहुन्छ होइन। यस्तो कुराहरू चाहिँ तपाईँलाई फाइदाको विषय हुन्छ। भोलिका दिनमा यो रेन्जलाई तोडेर माथि जान थालेपछि त अनि फेरि आगो बाल्न थालिहाल्छ, त्यतिखेर फास्ट निस्किनु भएन, त्यतिखेर सेल सिग्नलहरू जेनेरेट भएपछि मात्र निस्किनु पऱ्यो। त्यति नै भने। त्यसै गरी अर्को साथीले सास 506को बाई छ, लामो समय राख्दा के होला भन्नुभएको छ। एकदम बेस्ट हुन्छ है, सास लामो समयको लागि नै राख्नुहोस्। अब तपाईँले फेरि 506मा किन्न पाउनुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। सो तपाईँले अब एकदम राख्नुहोस्, अलिकति झर्छ भने आत्तिनु परेन, यसले पनि डिभिडेन्टहरू दिन्छ, डिभिडेन्टहरू खानुहोस्, मजाले बस्नुहोस्। यो अब यो तपाईँको अल्टिमेटली योभन्दा धेरै तल आयो भने 590 त्योभन्दा तल जाने सम्भावना एकदम कम छ है। 590 भन्दा तल जाने सम्भावना कम छ, तपाईँको तलकै प्राइस छ भनेपछि मजाले होल्ड गर्नुहोस्, बस्नुहोस् है त। त्यसै गरी बिएचएल 224मा किनेको सेल कि होल्ड भन्नुभएको छ। 224मा किन्नु भएको छ भने होल्ड नै गर्नुहोस् हजुर। अब यतिखेरसम्म सेल नगर्दाखेरि तपाईँले या त ट्रेडको लागि लिनुभएको थियो भने अलिकति माथि नै तपाईँले स्टप लस गर्नु पर्थ्यो होइन। अब अलिकति तल आयो 150सम्मको आसपासमा आयो भने त्यो सम्भावना अहिले तत्काल देख्दिनँ म होइन, तर आइहाल्यो भने पनि सेलिङ आइरहेछ, सेलिङ भोल्युमहरू मजाको परिरहेछ भनेपछि यदि त अलिकति तल आउँछ भने 200 भन्दा तल जान्छ, 290 भन्दा तल जान्छ भने बरु एभरेजिङ गरिदिनुहोस्, आत्तिनु परेन, तपाईँले माथि आउँदाखेरि फाइदा नै हुन्छ। सो होल्ड नै गर्दाखेरि राम्रो। त्यस्तै अर्को साथीले एचआइडिसिएल किन्दा हुन्छ भन्नुभएको छ। हुन्छ, तपाईँले ट्रेडको लागि किन्नुहुन्छ भने स्टप लस राख्नु पर्यो होइन, अलिकति केही समय होल्ड गर्ने गरी राख्नुहुन्छ भने बिस्तारै बिस्तारै किन्नुहोस्। यो एरियाभित्र किन्दाखेरि राम्रो नै हुन्छ। यदि होइन अलिकति मार्केट धेरै नै नेगेटिभ भयो भने 277 भन्दा तल जान थाल्यो भने तल्लो एरियामा म एभरेजिङ गर्न सक्छु भन्ने हिसाबले किन्नुहोस्, बेचेर भाग्ने भन्दा नि माथि जाने ठाउँ यसको धेरै छ। त्यसै गरी एचबिएल र आरएफपिएल आज किनियो, लङ टर्ममा माथि जाने चान्स कस्तो छ भन्नुभएको छ। एचबिएलको त छ नै होइन, ब्याङ्कहरूको माथि जाने ठाउँ एकदम धेरै छ है। सो आत्तिनु परेन, 200 भन्दा तल नजाला यिनीहरू, अहिले धेरै गयो भने 200 हो होइन। अब किन आत्तिनुहुन्छ, किनिसकिहाल्नुभयो। सो एउटा सपोर्ट जोनमा राम्रै ठाउँमा किन्नु भएको छ, होल्ड गर्नुहोस्, राम्रै छ। त्यसै गरी आरएफपिएलको बारेमा भन्दाखेरि आरएफपिएल अहिले पछिल्लो टाइम राम्रै सेटअप बनिराखेको छ। अल्टिमेटली यो धेरै तल गयो भने 326 भन्दा तल नजाला। सो बरु यो रेन्जमा चाहिँ यसले केही समय एकुमुलेसन गर्न टाइम लाउन सक्छ होइन। सो केही समय प्यानिक हुनु भएन, बस्नु पर्यो, राम्रै हुन्छ। त्यस्तै गरी अर्को साथीले टिटिएल टार्गेट सहित ब्रोकर होल्डिङ भनेर भन्नुभएको छ। अब यसमा त्यस्तो धेरै ब्रोकर होल्डिङ छैन होला, भर्खरको नयाँ हो होइन, 39 लाख 40 भनौँ होइन, 40 लाखको हाराहारीमा छ। तपाईँको 100 भन्दा माथिको नेटवर्थ छ, इपिएस पोजिटिभ नै छ, जति छ जे होस् पोजिटिभ छ भनेपछि फोर्थ क्वार्टरको रिपोर्ट आइसकेको छ। ब्रोकर होल्डिङ 36 नम्बर 59, जे होस् राम्रै एकुमुलेसन पनि भइराखेको देख्न सकिन्छ। यतापट्टि छैन यसको, जति यो एक महिनाभित्र देखियो यो नै 2 हप्तामा 16,059 राम्रै एकुमुलेसन भइराखेको छ है। सो त्यस्तो आत्तिनु पर्दैन। यो टिटिएल छ भने साथीहरूसँग आत्तिएर बेचिहाल्नु पर्दैन, एउटा नयाँ हाई मजाले बनाउँछ। सो किन्नु छ भने पनि साथीहरूलाई यो एरियामा अब बिस्तारै किन्दै गर्दाखेरि हुन्छ है। यही एरियामा बस्न सक्छ केही दिन, अथवा यदि अलिकति तल आइहाल्छ भने पनि बिस्तारै बिस्तारै घटेको बेलामा उठाउँदै जानुहोस् है बिस्तारै। जस्तो सानवी मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ, सानवीले फुत्त माथि गयो, त्यसै गरी कुनै पनि बेला माथि जान सक्छ। सो बिस्तारै घटेको बेलामा लिन सकिन्छ। त्यसै गरी अर्को साथीले 442को एभरेजिङ छ, अब एभरेजिङ गर्न मिल्छ होला एसबिआई ब्याङ्क भन्नुभएको छ। एभरेजिङ गर्न मिल्छ है सर, मिल्छ। अब तपाईँले एभरेजिङ गर्नु छ भने एभरेजिङ गर्दै गर्नुहोस्, ठिकै ठाउँमा छ, एभरेजिङ गर्न सकिन्छ। त्यसै गरी अर्को साथीले अपी सिएलआई टार्गेट र स्टप लस भन्नुभएको छ। अपीमा स्टप लस गर्नु परेन है, एकदम नेगेटिभ धेरै मार्केट नेगेटिभ भयो भने अवस्थामा मात्र होइन भने 288 भन्दा तल नजाउन्जेल स्टप लसको लागि नहेर्दा राम्रो हुन्छ। सो टार्गेट भनेको तपाईँको पहिलो भनेको 330 नै पहिलो टार्गेट हो, त्यसपछि माथि अरू कुराहरू भयो। त्यसै गरी अर्को सिएलआई पनि अब यहाँ स्टप लस गरेर नभाग्दाखेरि राम्रो, धेरै आए 450सम्म आउँछ, त्योभन्दा स्टप लस नगर्नुहोस्, बरु अलिकति घटेको बेलामा एभरेजिङहरू गर्नु छ भने एभरेजिङहरू गर्न सक्नुहुन्छ। तपाईँको पहिलो टार्गेट यसमा पनि 536 नै हो, त्यसभन्दा माथि गयो भने यो अघिल्लो हाईहरू हेर्दै जानु होला। यस्तै एरियामा चाहिँ ट्र्यापमा पर्न सकिन्छ। सो यस्तो एरियामा सेल सिग्नल जेनेरेट हुन्छ भने निस्किनु पर्यो। यति नै भने साथीहरूलाई आजको भिडियोमा। भोलिदेखि म बेलुका लाइभमा आउँछु, त्यो बेला नै कुरा गर्नेछौँ। धन्यवाद।